नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबर शीर्षकबाट। गुल्मीमा पनि तीज पर्व मनाइयो, पुरानो संस्कृति हराएकोमा चिन्ता। भदौ 25बाट दशैंको अग्रिम टिकट बुकिङ खोल्न प्रस्ताव, व्यवसायीद्वारा भाडा दर बढाउन माग। पाल्पाको डुम्रेमा कार र मोटरसाइकल ठोकिए, श्रीमान र श्रीमती घाइते। र 13औं सागका लागि 18 महिला भलिबल खेलाडी छनौट, नियमित खेलाडीहरू टिममा पर्न असफल। अब समाचार विस्तारमा। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा गुल्मीमा पनि विभिन्न कार्यक्रम गरी तीज पर्व मनाइएको छ।
तीज पर्वको अवसरमा जिल्लाका भिन्न भिन्न स्थानहरूमा तीजका विशेष मेला तथा प्रतियोगिता समेत सम्पन्न भएका छन्। तीजको अवसरमा गीतका माध्यमबाट महिलाहरूले दुःख सुखका वेदनाहरू समेत पोख्ने गरेका छन्। पछिल्लो समयमा तीजमा उत्ताउलो खालको संस्कृति भित्रिन लागेकोमा कतिपयहरूले चिन्ता समेत व्यक्त गर्न थालेका छन्। महिलाहरूले तीजको दिनभर विभिन्न चोक तथा खेल मैदानहरूमा भेला भएका तीजका गीतहरू समेत गाएर उनीहरूले हर्ष उल्लासका साथ मनाएका छन्। हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार यो पर्व मनाउँदै आइएको हो। पानी समेत नखाई व्रत बस्नुपर्ने हुनाले अघिल्लो दिन बेलुकी नै विभिन्न परिकार तथा मिष्टान्नहरू तयार पारी व्रतालुहरूले दर खाने प्रचलन समेत रहेको हो। महिलाहरू तीज सम्बन्धी गीत गाएर आफ्नो मनभित्रको बहस समेत पोख्ने गरेका छन्। तीज पर्वको अवसरमा हुने मेलाहरूमा नयाँ पुस्ता भन्दा पनि पुरानै पुस्ताले गीत गाउँदै आएको पाइएको छ। जिल्ला सदरमुकाम तमघाससँगै जिल्लाका विभिन्न ठाउँहरूमा महिलाहरू भेला भएर तीज सम्बन्धी गीत गाएर धुमधामका साथ यो पर्व मनाएका हुन्। तीजको अवसरमा एक महिना अघिदेखि नै दर खाने, गरगहना एवं फेसन प्रदर्शन गर्ने गर्नाले पनि तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान थालेको कतिपयहरूले बताउँदै आएका छन्। तीज पर्वमा पहिले जस्तै अहिलेका पुस्तामा भिन्न चोक लगायत मैदानमा भेला भएर गीत गाउने नाच्ने प्रचलन पनि घट्दै गएको बताइएको छ। पुराना पुस्ताले गाउँदै आएको गीतहरू र संस्कृतिप्रति नयाँ पुस्ताले चासो नदिँदा पनि महत्त्व घट्दै जान थालेको छ। नयाँ नयाँ प्रविधिहरूको प्रयोगमा नयाँ पुस्ता भुल्ने र रमाउने गर्नाले पनि तीज पर्वको महत्त्वमा नयाँ पुस्ताको चासो रहेको देखिँदैन। पछिल्लो समयमा तीज आउनुभन्दा पहिलेदेखि नै दर खाने, गीत गाउने गर्नाले पनि तीजको दिन कमै उपस्थिति देखिन थालेको उल्लेख गरिएको छ। नयाँ पुस्ताले संस्कृति जोगाउनका लागि विशेष महत्त्व दिनु जरुरी रहेको पुराना पुस्ताका महिलाहरूले बताउँदै आएका छन्।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको तिनाउ गाउँपालिका 5 डुम्रेमा कार र मोटरसाइकल ठोकिँदा दुईजना घाइते भएका छन्।
बुटोलबाट तानसेनतर्फ आउँदै गरेको ना 28 प 1974 नम्बरको मोटरसाइकल र बा 13 6 1584 नम्बरको कार एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार नवलपरासी देवचुली नगरपालिकाका वर्ष 34का छविलाल बस्नेत र उनको श्रीमती सोही स्थान बस्ने दुर्गा बस्नेत घाइते भएको प्रवास प्रहरी चौकीका ट्राफिक प्रहरी जवान विक्रम थापाले जानकारी दिनुभएको छ। घाइतेको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय बुटोल पाल्पा सडक खण्डको डुम्रे क्षेत्रमा दिनहुँ जसो दुर्घटना हुँदै आएको समेत बताइएको छ।
पाल्पामा कारले सबैमा मापसे गरेर बाइक चलाएका सरकारी कर्मचारी पक्राउ परेका छन्।
बगनासकाली गाउँपालिका वार्ड नम्बर 5 दर्लम डाँडामा वडा सचिव मापसे गरेर बाइक चलाउँदै गर्दा तानसेन 6 बर्तुङबाट पक्राउ परेको प्रहरीले जनाएको छ। उनको कार्यक्षेत्र बगनासकाली भए पनि अन्यन्त्र कार्यालय समयमा मादक पदार्थ सेवन गरेर सरकारी मोटरसाइकल चलाएर हिँडेको पाइएको छ। उनलाई बर्तुङ प्रहरीले मापसे चेक जाँचका क्रममा पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय पाल्पामा राखेको जनाएको छ। पक्राउ परेका वडा सचिवका विषयमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका एसपी दिपेन्द्र जीसीले बताउनु भएको छ। पक्राउ परेका वडा सचिवलाई नियमअनुसार कारबाही हुने उहाँले बताउनुभयो। उनले भने लु 1 ब 982 नम्बरको सरकारी मोटरसाइकल चलाएर हिँडेको अवस्थामा मापसे कारबाहीमा परेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले दिउँसो अन्दाजी 3:30 बजेको समयमा बर्तुङबाट पक्राउ गरेको हो।
कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिका स्थित सन्तघाट नदीमा डुबेर 3 जना बेपत्ता भएका छन्।
शुद्धोधन गाउँपालिका 6 बेलभरिया पूर्वको सन्तघाट नदीबाट स्थानीय कमलेश कोहारकी श्रीमती 25 वर्षीय तारामती कहार, बेचन प्रसाद कहारका 15 वर्षीय छोरी तारा कहार र घनश्याम रैदासका 8 वर्षीय छोरी खुसबु रैदास बेपत्ता भएको प्रहरीले जनाएको छ। बाख्रा चराउन गएका तिनैजना नुहाउने क्रममा डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब परीक्षक सुनिल मल्लले जानकारी दिनुभएको छ। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले बेपत्ताहरूको खोजी कार्य जारी रहेको जानकारी दिएको छ। बेपत्ता भएका 3 जना सहित 5 जना भएर नुहाउन गएको स्थानीयहरूले बताएका छन्।
पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा खोलामा डुबेर एकजना युवाको ज्यान गएको छ।
तिरुवा खोलामा पौडी खेल्ने क्रममा डुबेर सोही गाउँपालिका वडा नम्बर 4 का 20 वर्षीय शैलेन्द्र यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब परीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। यादव पौडी खेल्ने क्रममा बेपत्ता भएको उल्लेख गरिएको छ। उहाँको शव आज हात्तीवन स्थित तुरिया खोलामा भेटिएको थापाले बताउनु भएको छ।
स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि पाल्पा रामपुरको कालीगण्डकी आँखा उपचार केन्द्रमा बिरामी बढ्न थालेका छन्।
बिरामीहरूको सेवालाई मध्यनजर गर्दै 3 महिनादेखि स्वास्थ्य बीमा सुरु भएपछि बिरामीको संख्या पछिल्लो समय बढेको पाइएको छ। दैनिक 20 देखि 22 जनासम्म आँखाका उपचारका बिरामीहरू आउने गरेको बीमा कार्यक्रम पछि हाल 60 को हाराहारीमा बिरामी आउन थालेको आँखा उपचार केन्द्रका अध्यक्ष हुतराज पोखरेलले बताउनु भएको छ। बीमाको सुविधा दिन थालेपछि बिरामी तेब्बरको हिसाबले बढिरहेको बताइएको छ। पहिले नै सो कार्यक्रम सुरु गर्ने भनिए पनि विभिन्न प्रक्रिया मिलाउनु पर्दा ढिला हुने भएको र पछि भए पनि कार्यक्रम सुरु गरेको अध्यक्ष पोखरेलले बताउनु भएको छ। सो बीमा कार्यक्रमले गरिब विपन्न परिवारलाई उपचारमा ठूलो राहत पुगेको रामपुर नगरपालिका 5 बस्ने सीतादेवी लम्सालले बताउनु भएको छ। उपचार नै गर्न नसकेर आँखाको समस्या भए पनि कतिपय अस्पतालमा जाँदैनथे। बीमा कार्यक्रमपछि बिरामी अस्पताल पुग्ने गरेको उहाँले बताउनु भएको छ। सो कार्यक्रम लागू भएपछि निशुल्क औषधि उपचार सेवा पाएकोमा रामपुर नगरपालिका 3 रजघराका खोमबहादुर थापा छेत्रीले खुसी व्यक्त गर्नु भएको छ। आँखा जाँच, चस्मा लगायत औषधि उपचार गर्दा थोरै भने पनि एक पटकमा 1500 सम्म खर्च हुन्थ्यो। अहिले बीमा कार्ड लिएर गएपछि सबै निशुल्क भएको छ, उहाँले भन्नुभएको छ। नेपाल सरकारले बीमामा तोके बमोजिमका सबै सेवा बिरामीलाई दिएको छ। यही सालको वैशाख 20 गतेबाट बीमा कार्यक्रम सुरुवात भएको जनाएको छ। सो कार्यक्रम प्रभावकारी बन्दै गएको पाइएको उल्लेख गरिएको छ। अस्पतालले हरेक महिना गर्ने आँखाको शल्यक्रिया सम्बन्धी विशेष शिविरमा पनि बीमा गरेपछि सेवा लिनेहरू ह्वात्तै बढेको स्रोतले जनाएको छ। शिविरमा बढीमा 100 को हाराहारीमा बिरामी जाने गरेकोमा अहिले 300 को हाराहारीमा बिरामीहरू आँखा जाँच तथा शल्यक्रियाका लागि जाने गरेको केन्द्रले जनाएको छ।
सरकारले भदौको 25 गतेबाट दशैंको लागि अग्रिम टिकट बुकिङ खोल्न प्रस्ताव गरेको छ।
यातायात व्यवस्था विभागले यसबारे छलफल गर्न व्यवसायीहरूलाई बुधबार बोलाएको छ। व्यवसायी सहमत भए 25 गतेबाट बुकिङ खोल्ने विभागका महानिर्देशक गोग बहादुर हमालले जानकारी दिनुभएको छ। व्यवसायीले राख्दै आएका धेरै मागहरू पूरा गरिसकेका छौँ, त्यसैले बुकिङ प्रस्तावित मितिमै खोल्न सकिन्छ, उहाँले भन्नुभएको छ। व्यवसायीहरूले भाडा दर बढाउनु पर्ने माग गरेका छन् भने विभागसँग भएका छलफलहरूमा उनीहरूले वैज्ञानिक भाडा समायोजन लगायतका मुद्दा उठाएका छन्। दशैंको टिकट बुकिङ खुलाउने निर्णय हुनु अघि नै सार्वजनिक सवारीको भाडा बढाउनु पर्ने माग अघि सारिने एक व्यवसायीले नाम उल्लेख नगर्ने शर्तमा जानकारी दिनुभएको छ। 2069 सालपछि वैज्ञानिक रूपमा भाडा समायोजन नभएकाले भाडा समायोजन गर्नुपर्ने उनीहरूले अडान राख्दै आएका छन्। 1.5 महिना अघि सरकारले भाडा दर समायोजन गरेको थियो, तर 5 घण्टा नबित्दै निर्णय समेत फिर्ता लिएको थियो। तर यातायात व्यवसायीले अब दशैंको अग्रिम टिकट बुकिङ खोल्ने समयमा भाडा दर समायोजनलाई मुद्दा बनाएको उल्लेख गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, व्यवसायका धेरै मागहरू रहेको बताएका छन्, तर सरकारले वातावरण तयार गरी बुकिङ खोल्ने समेत उहाँले बताउनु भएको छ। महासंघमा पनि यसबारे छलफल गरेर हामीले धारणा बनाउन बाँकी छ, उहाँले भन्नुभएको छ। बुधबार बस्ने बैठकमा हामी आफ्ना मुद्दाहरूबारे जानकारी दिन्छौँ, उहाँले भन्नुभयो। उहाँले सडकहरूलाई सुधार गरेर सवारी चल्न सक्ने बनाउन पनि सरकारको ध्यान आकर्षण गरिने बताउनु भएको छ। सरकारले हरेक वर्ष दशैंमा काठमाडौँबाट घर फर्किनेहरूका लागि अग्रिम टिकट बुकिङ खुलाउने गरेको।
छ। तर यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ खुलाउन अघि विभिन्न माग तेर्स्याएर सरकारलाई दबाब दिने गरेको उल्लेख गरिएको छ।
समाचारमा एक खेल प्रसङ्ग। नेपाल भलिबल सङ्घले 13औं सागको लागि पहिलो चरणमा 18 खेलाडी छनौट गरेको छ।
साउन 1 गतेदेखि प्रशिक्षण शिविरमा 25 खेलाडीलाई राखेर प्रशिक्षण प्रदान गरिएकोमा भाद्र 12 र 13 गते भएको छनौटबाट 18 खेलाडीहरू पहिलो चरणको लागि छनौट गरिएको भलिबल संघले जनाएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई आधार मानेर 13औं दक्षिण एसियाली खेलकुदका लागि 25 खेलाडी छनौट गरिएको थियो। प्रारम्भिक चरणमा केही नियमित खेलाडीहरू टिममा पर्न असफल भएको उल्लेख गरिएको छ।
हामी समाचारको अन्त्यमा आइसकेका छौँ, तर बिदा हुनुपूर्व मुख्य समाचार पुनः एकपटक। गुल्मीमा पनि तीज पर्व मनाइयो, पुरानो संस्कृति हराएकोमा चिन्ता। भदौ 25बाट दशैंको अग्रिम टिकट बुकिङ खोल्न प्रस्ताव, व्यवसायीद्वारा भाडा दर बढाउन माग। पाल्पाको डुम्रेमा कार र मोटरसाइकल ठोकिए, श्रीमान र श्रीमती घाइते। र 13औं सागका लागि 18 महिला भलिबल खेलाडी छनौट, नियमित खेलाडीहरू टिममा पर्न असफल। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।